नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रम चाहिँ नेपाली समाजको जुन परिवर्तनको गति छ यो भने जस्तो भएन अथवा ढिलो भयो। समाजले चाहिँ वाञ्छित परिणामहरू सुशासनको दृष्टिकोणले, समृद्धिको दृष्टिकोणले, छुवाछुत, महिला भेदभाव, लिङ्ग भेदभाव, क्षेत्रीय भेदभाव, कुनै पनि दृष्टिकोणले हामीले अपेक्षा गरे जस्तो परिवर्तनको लागि चाहिँ विभिन्न किसिमका लडाइँहरू भए। परिवर्तन त कति भए कति भए, नेताहरू 14-15 वर्ष 16 वर्षसम्म जेल पनि बसे, त्याग बलिदान भएको भनियो, जनयुद्धै लडेको पनि भनियो, 15,000 मान्छेले त्यसमा बलिदान पनि दिए। तर प्रतिफलमा चाहिँ अलिकति सीमितता किन रह्यो भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। यसमा म विभिन्न क्षेत्र र आयामका पात्र र प्रवृत्तिहरूलाई ल्याउने प्रयास गर्छु, कार्यक्रमलाई न्याय दिने कोसिस पनि गर्छु। अब म त्यसमा कति सफल छु छुइनँ त्यो चाहिँ दर्शक श्रोताहरूले नै मूल्याङ्कन गर्ने विषय हो। त्यो क्रममा मैले आज चाहिँ मेरो कार्यक्रममा पटक पटक दर्शकहरूको भनाइ थियो, हामीलाई युवा भएन, युवाहरू कसरी देश बनाउन चाहन्छन्, युवा उमेरको मान्छे हामीलाई चाहियो भन्ने बारम्बार माग भइरहन्थ्यो। युवाको सापेक्षतामा ऊर्जा क्षेत्रको चाहिँ हाम्रो नेपाली समाज रूपान्तरणमा कस्तो योगदान रह्यो र त्यसको स्थिति के छ, चुनौतीहरू के छन् भन्नेलाई मध्यनजर राख्दै मैले चाहिँ ऊर्जा क्षेत्रमै काम गर्ने एकजना उद्यमीलाई आजको कार्यक्रममा जोड्ने कोसिस गरेको छु। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु, मिथुन पौडेलजी।
नमस्कार।
नमस्ते, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु र कुन प्रश्नबाट कार्यक्रम अगाडि बढाउन चाहन्छु भने तपाईँ यहाँसम्म आउँदाको अन्तरालमा र यहाँसम्म आउने तपाईँको पृष्ठभूमि के थियो?
मेरो यहाँसम्म आउने पृष्ठभूमि मेरो के थियो भनेर भन्दाखेरि हजुरले कसरी देख्नुभयो र यहाँसम्म ल्याउनु भयो। म के थियो भन्दा म नेपालकै भूगोलमा बसिरहेको छु, मेरै जमिनमा मेरै ठाउँमा केही हुन्छ कि। अब नेपालमा जहिले पनि मलाई एउटा कुरामा के चित्त बुझ्दैन डाक्टर साहब भन्दा मलाई बाल्य अवस्थाबाटै नेपाली पाठ्यपुस्तकहरूमा पढाइ हुँदाखेरि नेपाल सानो देश, गरिब देश, सम्पन्न नभएको, भूपरिवेष्टित भनेर चाहिँ किन नेगेटिभ विशेषणहरू, किन तपाईँको नकारात्मक शब्दहरू हाम्रा कोर्समा किताबमा किन राखियो भन्ने कुरा मलाई खेद लाग्छ। म त्यो कुराहरू खेदलाई, जुन निराशालाई चाहिँ किन निराशा रहेछ भन्ने कुरामा सोच विचार गर्दै जाँदा यही भूगोलमा कसरी विकास गर्न सकिन्छ तथा समृद्धि कसरी ल्याउन सकिन्छ भन्ने सोच्दा सोच्दै मैले विभिन्न पेसाहरू छान्दै मैले एकाडेमिकली डिग्रीहरू लिँदै पनि गएँ र विभिन्न जिम्मेवारीहरू मैले लिन प्रयास गरेँ, इच्छा देखाएँ, चाहना गरेँ। धेरै भाइ साथीहरूले समर्थन पनि गर्नुभयो, सहयोग गर्नुभयो र जिम्मेवारी लिँदै एउटा अनुभवको रूपमा एउटा व्यावसायिक क्षेत्रमा भर्खर बामे सर्दैछु। अब बरु मलाई के लाग्छ भन्दा डाक्टर साहब, मैले हजुरसँग आउँदाखेरि बरु हजुरले मलाई के देख्नुभयो अथवा तपाईँले युवाहरूबाट के आश गर्नुभएको छ भन्दा त हामी हजुरहरूलाई भन्छौँ 70को पुस्तामा मोटामोटी हुनुहुन्छ होला, हजुर पनि हाम्रो देशको नेतृत्व गर्ने पनि 70कै पुस्तामा हुनुहुन्छ र संसदमै हेर्नुहुन्छ भने नि 70को पुस्ताभन्दा 50, 52, 55को पुस्ताको मान्यज्यूहरू बढी हुनुहुन्छ भने संसदमा हाम्रो 30, 35, 40तिरको चाहिँ भोल्युम पनि कम छौँ भने कहिलेकाहीँ गफ गर्दा हामी युवाहरूलाई चाहिँ हजुरहरू जस्तो अनुभवी व्यक्तिहरू, मैले वृद्ध भन्दिनँ, अनुभवी व्यक्तिहरूले हजुर अनुभवहरूले युवा पनि ठिक भएनन्, युवा पनि देशमा बसेनन् भन्ने विषयमा बरु हजुरहरूको पुस्ताबाट हामीलाई पुस्तान्तरणको कुरा, रूपान्तरणको कुरा भइरहँदा नि पुस्तान्तरणको कुरा र हस्तान्तरणको कुरामा चाहिँ के कमजोरी भएको होला भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यो विषयमा बरु हजुरले केही भनिदिनु भयो भने म खुसी हुन्थेँ। हजुर।
होइन, अब हामीमा त निश्चय नै निराशा छ, किनभने मेरो कुरा गर्ने हो भने म चाहिँ सुशील कोइरालाको पिँढीभन्दा गगन थापा, योगेश भट्टराईहरूको पिँढीबाट चाहिँ निराश छु म चाहिँ, मेरै कुरा गर्ने हो भने चाहिँ। किनभने रामकुमारी झाँक्रीहरूले जे सोचेर पार्टी फुटाउने जस्तो कुरामा मेरै पिँढीको नेतृत्वलाई साथ दिनुभयो, एकदम गलत थियो नि त। पार्टी पनि फुटाउने हो र भने, देश पनि फुटाउने हो र, समाज पनि भाँड्ने हो र, मेरो कुरा छोडिदिनुहोस्, म तपाईँकै कुरा सुन्छु। त्यस मतिर नजाउँ, आज यो मेरो फोरम होइन, यो तपाईँको फोरम हो। अब तपाईँ जहाँ आइरहनु भएको छ तपाईँको पृष्ठभूमि मलाई चाहिएको चाहिँ के भने शिक्षाको कुन बाटोबाट तपाईँ यहाँसम्म आउनु भएको छ त, कुन शिक्षाबाट, त्यो शिक्षाले तपाईँलाई के ज्ञान दियो त, कुन शिक्षा हो त्यो?
शिक्षा कुन शिक्षा भनेर भन्दाखेरि मैले शिक्षालाई कसरी सोचेर कसरी प्र्याक्टिस गरेँ शिक्षा ज्ञानलाई भन्ने कुरामा मूल रहला। शिक्षा मैले नेपालमा जे कोर्स डेभलप गरिएको थिएँ तिनै कोर्सका इक्जाम दिँदै आएँ आउन चाहिँ।
हो।
तर मैले बहुसङ्ख्यक समय मैले मलाई पनि लाग्छ पहिला, अहिले आएर मलाई किन यस्तो भएको होला, यस्तो मलाई किन त्यस्तो फिलिङ्स आएको होला जस्तो लाग्छ। म प्राइमेरी स्कुल पढ्दाखेरि 5 क्लाससम्म जाँदा म महिनाको वर्षको 3 महिना मात्रै स्कुल जान्थेँ। त्यो कुराले मलाई एकदम फाइदा भएको छ। म 3 महिना स्कुल जान्थेँ भने म समय कहाँ जान्थेँ त भन्दा म खोलामा जान्थेँ, गाई चराउन जान्थेँ, गोरु चराउन जान्थेँ, तपाईँको फलफुल खान गइन्थ्यो, विभिन्न खेला खोला खेत डाँडा पाखामा खेल्दै गरिन्थ्यो, अर्बपरमा गरिन्थ्यो भने मैले पढेर पनि त म त्यही खोलामा हाइड्रो पावरमा काम गर्नु परिरहेछ भने मैले पढेका थ्योरी प्रिन्सिपल भन्दा नि मैले चाइल्डहुडमा खेलेका कुराहरू नै बढी युजफुल देखिरहेका छन् र तिनैबाट प्रिन्सिपल बनाएका छन्। कति त म इन्जिनियरिङ पढ्दा पनि रियलाइज गर्छु कति कोर्सका सब्जेक्टहरू, कति थ्योरी प्रिन्सिपलहरू मैले क्लासमा फर्स्ट टाइम भन्दा पनि मलाई यो पहिले थाहा छ जस्तो हुन्थ्यो। म कसरी थाहा पाएको हुन्थेँ भन्दाखेरि मैले रियलाइज गर्दा मैले बच्चामा खोलामा खेलेको हाइड्रोलिक जम्पका कुराहरू, बाढी पहिरो आउँदाका कुराहरू, अनि तपाईँको बगरमा तपाईँको बालुवै बालुवा आउँदाका कुराहरू, अनि त्यसपछि तपाईँको जङ्गलमा भएका फलफुलहरू फुलेका कुराहरू, तिनै कुराहरू मैले गर्नुपर्ने रहेछ फिल्डमा भनेपछि मलाई त शिक्षाको कुरामा चाहिँ खास त्यस्तो अफसोस छैन। मोटामोटी केही प्राइमेरी स्कुलमा म रेगुलर कन्टिन्यू गरिनँ, ग्याप गरेर पढ्थेँ भने हाई स्कुलमा मैले चाहिँ कोर्सलाई चाहिँ इक्जाम दिने साधन मात्रै गर्थेँ भने त्यहाँभन्दा भएको फ्री टाइममा खेल्ने गर्ने नै, साथीभाइसँग खेल्ने, जमघट गर्ने, सकेसम्म मैले मान्छेबाट बढी सिक्थेँ, पढ्ने भन्दा पनि मान्छेबाट सिक्थेँ। पढ्ने कुराहरू नै मैले स्टोरीको रूपमा, कथाको रूपमा, उपन्यासको रूपमा बढी पढ्न प्रयास गर्थेँ। धेरै जसो कोर्सको कुराहरू मैले किताब किनेकै दिन पढ्थेँ, कहिलेकाहीँ किताब किन्नुभन्दा पहिला पनि पढ्थेँ, लाइब्रेरी गएर पढिरहन्थेँ, विभिन्न खालको कुराहरू किन यस्तो भयो भन्ने कुराहरू लाग्थ्यो। तर अहिले मलाई त्यति पढाइमा इन्ट्रेस्ट चाहिँ छैन, लेखाइमा इन्ट्रेस्ट नै छैन। मलाई के लाग्छ भन्दा अहिले अनुभवी व्यक्तिसँग डाइरेक्ट सबै ब्रह्मबाट उहाँबाट सङ्गत गर्न पाएर, उहाँको अनुभवहरू सिक्न पाएर, उहाँका प्रेरणाहरू लिएर चाहिँ बढी ज्ञान लिन पाइने रहेछ। जो पढ्ने कुरामा चाहिँ अलिक ढिला रहेछ, त्यो चाहिँ डकुमेन्टेसन बनाउनलाई चाहिँ रहेछ। अहिलेको आइटीको एआईको युग आइसकेपछि कति डकुमेन्टेसन बनाइरहन पर्ने पनि रहन्छ र कति कुरा हामीले भोइसले भन्न सक्ने रहेछौँ, कति कुरा भिडियोमै हेर्न सक्ने रहेछौँ, हामी डाइरेक्ट ल्याबका कुराहरू भिडियोमा हेर्न सक्छौँ, सिधै ल्याब गर्न सक्छौँ भने त्यसरी म आइपुगेँ। बिचमा मैले अब स्कुलिङ पछि मैले आइएससी पढेँ, इन्जिनियरिङ पढेँ, अनि त्यसपछि मैले इन्जिनियरिङमा पनि फेरि कन्स्ट्रक्सन म्यानेजमेन्ट र अलिकति कानुनको पनि थोरै एङ्गल र इकोनोमिक्सको एङ्गल जोड्ने तरिकाले मैले कन्स्ट्रक्सन म्यानेजमेन्टमा मास्टर्स सकेपछि अब चाहिँ अब देशमै गर्ने भनेर भनेको अब के गरेँ त भनेर भन्ने सन्दर्भमा चाहिँ मैले 1-2 वर्ष त ब्याचलर सकेपछि जागिर खाएँ, मास्टर सकेपछि मैले जागिर खाइनँ, म उद्यम गर्नुपर्छ भनेर चाहिँ 28-29 वर्षको समयमा मैले मेरो र मेरो इष्टमित्रको भाइ साथीको केही लगानी हाइड्रो पावरमा गरेर डाइरेक्टर भएर त्यो कम्पनीमै डाइरेक्टर हुँदै एमडी हुँदै त्यो कम्पनीको देश सुरु गरेको आयोजनालाई कमर्सियल अपरेसनमा पुर्याएँ। त्यो पुर्याएको कारणले मैले के देखेँ भन्दा विभिन्न पाटा जस्तो कि उद्यमशीलता हेर्दाखेरि हामी युवाका समस्याहरू, हाम्रोमा किताबमा भएका समस्या, मोटिभेसनमा भएका समस्या, हाम्रो कोर्सका फर्मेटहरू, यी कुरामा चाहिँ मैले मिहिन तरिकाले हेरेको पनि छु, भोगेको पनि छु। अलिकति के छ भन्दा शिक्षा चाहिँ शिक्षा भनेर भन्दाखेरि जो कागजी शिक्षा शिक्षा भनिएको छ नि त्यो जस्ट त्यति कलेज गइरहनु पर्ने, स्कुल गइरहनु पर्ने भन्ने चाहिँ मलाई लाग्दैन।
यो जस्तो तपाईँ शिक्षाको त्यो पक्ष सिलेबसको कुरा गर्नुभयो, हाम्रो भूगोल सानो भयो, देश सानो भयो, यो काल्पनिक कुरा हो इत्यादि भन्नुभयो नि त होइन। यस्तो खालको एजुकेसन दिइयो, स्कुलिङ यस्तै भयो भन्नुभयो। अब यो दिने र यसको जिम्मेवारी कसको त फेरि?
अब जिम्मेवारी कसको भनेर भन्दा त अब मैले मेरो पुस्ताको जिम्मेवारी लिने होला। मैले के सोच्छु भन्दा मैले जिम्मेवारी कति लिने हो भन्दा मैले माथिको पनि दोष लाउने होइन, मेरोभन्दा अघिल्लो पुस्तालाई नि फर्केबै गर्नु, उहाँले जति बुझ्नुभयो त्यति गर्ने भन्नुभयो, बरु उहाँलाई आवश्यक कुरा आराम गर्नुहोस् भन्ने हो, नराम्रो भन्ने पनि होइन। र मलाई के लाग्छ भन्दाखेरि अघिल्लो पुस्तामा नै केही मिसकन्सेप्सन हुन भएको होला जस्तो लाग्छ मलाई पनि। कति कुराहरू बुझ्दाखेरि पुरानो डकुमेन्टहरू हेर्दा कति इन्टरभ्यूहरू सुन्दा के देखिन्छ भन्दाखेरि 2007 साल पछिको पुस्तामा चाहिँ नेपालमा चाहिँ प्राविधिक जनशक्ति भएन, पढेको मान्छे भएन भन्ने एङ्गलले बढी कुरा भएको हुनाले र त्यति बेला तपाईँको नेपालमा विभिन्न खालका संस्थाहरू बन्नुपर्ने, संरचनाहरू बन्नुपर्ने र तपाईँको विभिन्न नीति नियम कानुन बन्नुपर्ने, डकुमेन्टेसन गर्नुपर्ने मान्छेको खाँचो भएको हुनाले पढ्नुपर्छ पढ्नुपर्छ भनियो। त्यति बेला धेरै मान्छेले कामै गरेका हुन्थे, कामै गरेको मान्छेलाई थोरै एजुकेसन दियो भने त्यसले राम्रो हुन्थ्यो। अहिले त मेरो पुस्तालाई त अझ के भन्नुहुन्छ भन्दाखेरि मेरो पुस्तालाई मेरो बुवाहरूले अथवा काकाहरूले कतिले चाहिँ, म सबै व्यक्ति नै भन्दैन, कतिले के भन्नुहुन्छ बाबु राम्रोसँग पढ, पढ्यो भने काम गर्नु पर्दैन भन्ने खालको पुस्ता हो भने अहिले हाम्रो पुस्तालाई कामै गर्नु पर्दैन, तिमीहरू सबै डकुमेन्ट मिलाएर खाने, सबै सांसद हुने, सबै मन्त्री हुने, सबै ब्युरोक्राट हुने, सबैले कागजै बनाउने हो भने हाम्रो इन्जिनियरिङ पढ्नेलाई केसम्म भन्यो भन्दा इन्जिनियर पढेर सकेर गएर टेबलमा बसेपछि त्यहाँ साइन गरेपछि पैसा आउँछ भनेर बुझियो। इन्जिनियरिङ पढ्यो त फिल्ड जानुपर्छ, फिल्डका कुरा बुझ्नुपर्छ, खोलामा गए बाढी नियन्त्रण गर्नु पर्ला, हाइड्रो पावरमा गएर ड्याम बनाउनु पर्ला, त्यो गर्न त्यहाँका स्थानीय मान्छेसँग सहयोग लिनु पर्ला, कन्स्ट्रक्सन मेटेरियल त्यहाँ पुऱ्याउनु पर्ला, त्यहाँ एउटा अर्गनाइजेसन बनाउनु पर्ला। त्यसरी जाने भने मोटिभेसनै गरिएन। जस युरोपियन फर्मेटको एउटा थ्योरीको एउटा सैद्धान्तिक थ्योरी पढाइयो, थ्योरीलाई कसरी एप्लिकेसन गर्ने भन्नेमा जोड्न नै खोजिएन, जोडेका मान्छेले पढाउँदा पनि पढाएन। जो हामीले पढ्न जो टिचरसँग पढ्यौँ उहाँहरू पढेको चाहिँ उहाँ जोडेको मान्छे पनि हुनुहुन्थेन, उहाँहरूले पनि त्यस्तै थ्योरी पढेर आउनुभएको थियो र उहाँहरूले थ्योरी पढाउनु भयो अथवा थ्योरी नै बुझ्यो र जोड्न हामीले हाम्रो भूगोलसँग जोड्न पाइएन, जोड्न सकिएन। र म इन्जिनियर भइरहँदाखेरि मलाई अलिकति मिसिङ पार्ट के लाग्छ भन्दाखेरि इन्जिनियरहरूमा जस्तो कि मलाई नेपालको इन्जिनियरहरूमा इन्जिनियरमा डिग्री तोक्नेको कुरा नगरौँ, हामीले चाहिँ नेपालका इन्जिनियरहरूलाई यो भूगोलमा विकास गर्न हामीले अरनिकोलाई चिन्न सकेनौँ। अरनिको प्रथम इन्जिनियर हुन्थ्यो। नेपालको कन्स्ट्रक्सन टेक्नोलोजी त चाइनासँग प्रचार हुँदो रहेछ, त्यहाँसँग कपी हुँदो रहेछ, यहाँ तपाईँको इन्जिनियर ठेक्दा लिएर चाहिँ गइँदो रहेछ भने हामी इतिहासमा कमजोर थियौँ र कहिल्यै छौँ र? तर हामीलाई कमजोर छौ, तिमीहरू सानो छौ भनियो। सानो त हजुरले भन्नुहुन्छ भने 40 तले घर र एक तले घरको माथिबाट टप भ्यू हेर्दा बराबर हुन्छ, त्यहाँ बस्ने मान्छेको हेर्नुहुन्छ भने चाहिँ 40 तले घर पनि ठुलै नै हो। नेपालको भूगोल पनि त्यस्तै छ, पूर्वदेखि पश्चिमसम्म जाँदा डाँडा काँडा एकदम नागबेली परेका पहाड खोला नाला हेर्दाखेरि हाम्रो त्रिभौगोलिक संरचनाले हेर्नुहोस्, त्यही तराईमा तपाईँको पूर्वबाट पश्चिम गर्नलाई तपाईँको 1000 किलोमिटरलाई तपाईँको ल धेरै भयो भने 1.5 दिन 2 दिनमा लागिला। अब बाटो नै बन्यो भने पनि तपाईँको पूर्व पश्चिम हाई हिलबाट गर्न त तपाईँको हिँडेरै गर्दा त 1 महिना लाग्न पर्ने परिस्थिति छ, गाडीमै जाँदा हप्ता दिन लाग्ने परिस्थिति छ। त्यो कारणले गर्दाखेरि हाम्रो भूगोल तराईतिर साँघुरो, माथितिर गएर ठुलो हुँदै गएको छ, तलपट्टि सोली जस्तो र सानो र माथितिर जति हिमालतिर जाँदा हाम्रो भूगोल ठुलो हुँदै गएको छ। हाम्रो जमिन धेरै छ, हाम्रो पानी पनि धेरै छ, जमिन धेरै छ र हाम्रो जमिन मलाई जहाँसम्म लाग्छ 1,47,500 समथिङ भनिन्छ, त्यो चाहिँ माथिबाट टप भ्यू हेर्दा हो। मलाई चाहिँ केही नभए नेपालको भूगोल चाहिँ त्योभन्दा 1.5 गुणा अथवा 2 गुणा ठुलो जस्तो लाग्छ। र सँगसँगै नेपाली भूगोल भनेको नेपाली पहाडी सभ्यताको यो साउथ एसियामा चाहिँ हामी काश्मीरबाट पूर्व र बर्माबाट पश्चिमको पहाडी भूगोलको केन्द्र हो नेपाल। र नेपाली भाषा चाहिँ नेपालको, यो नेपालको मात्रै होइन, यो हिलको कनेक्टिङ ल्याङ्ग्वेज हो भन्ने लाग्छ भने नेपाली र पहाडी सभ्यतालाई चाहिँ हामीले अन्डरस्टिमेट गरेको, त्यो सभ्यतालाई बुझ्न नखोजेको, अलिकति तपाईँको अहिलेकै जुन पश्चिमा सभ्यता विकसित भएर आयो त्यही कुराका कुराहरूलाई धेरै कपी पेस्ट गरेको महसुस गर्छु। र ती कुराहरू चाहिँ कति नेपाली भूगोलसँग म्याच हुँदैनन्, यहाँको जमिनसँग हावापानीसँग यहाँको म्याच नहुने कारणले नै हामीलाई त्यस्ता खालका लेखिएको अनि त्यस्ता खालका तपाईँको गतिरोधहरू अथवा अन्तर्विरोधहरू निर्माण भएको मिसकन्सेप्टहरू बन्न गएको भन्ने लाग्छ।
होइन, जस्तो अब यो हामी चाहिँ जाइन्ट नेसनको बिचमा भयौँ नि त, चाइना र इन्डियाको बिचमा भयौँ। अब मैले पछिल्लो सानो मुलुक चाहिँ कतार भ्रमण गरेँ होइन, त्योभन्दा अगाडि मैले लक्जेमबर्गको भ्रमण गरिसकेका थिएँ। उनीहरू त 5 लाखको जनसङ्ख्यामा उनीहरू छन्, संसारका अति समृद्ध मुलुकमा त ती दुईवटा परे, कुवेत पछाडि यी दुईवटा आए। भनेपछि त्यो पो हो त सानो त, हाम्रो त राजधानीमै 40 लाखको जनसङ्ख्या होला, पपुलेसन नै 3 करोडभन्दा माथि छ। तर यो दुईटालाई हेरेर सानो भन्यो कि क्या जस्तो मलाई लाग्यो। अर्को कुरा चाहिँ शिक्षामा सिलेबसको जुन कुरा आयो नि त, शिक्षाको र सिलेबसको कन्सेप्ट बुझ्ने मान्छे त यो देशमा कहिले शिक्षा मन्त्री भएको छ? तपाईँलाई अनुभव छ त्यस्तो? कस्ता मान्छे शिक्षा मन्त्री हुन्छन् यो देशमा? बा त्यसले पो अप्ठ्यारो पऱ्यो कि?
शिक्षा मन्त्री त्यस्तो भएको छ भनेर भन्दा नि कस्तो सोचियो त अहिले जुन धेरै जसो मलाई चाहिँ जस्तो शिक्षा मन्त्री मात्रै नभनौँ, इभन राष्ट्र प्रमुख अथवा सरकार प्रमुख नै, शिक्षा मन्त्रीको कुरा छोडेर सरकार प्रमुख नै यो देशको भूगोल कम बुझेको जस्तो लाग्छ, सिद्धान्तहरू पनि नेपालको कम बुझेको, भूगोललाई रेस्पेक्ट नगरेको जस्तो लाग्छ मलाई सरकार प्रमुखमै कुरामा पनि। जस्तो कि मैले ट्राभलहरू हेर्छु, जियोग्राफीको कुरा ट्राभलर हेर्दाखेरि अब शासकमध्येका ट्राभलरमध्ये रेकर्डेडमा को हो, नन रेकर्डेडमा को हो भन्नेमा नन रेकर्डेडमा हेर्ने हो भने चाहिँ योगी नारायणनाथ हो कि भन्ने खालको कुराहरू गर्छन् साथीहरूले। रेकर्डेडमा भन्ने भने सबभन्दा गुड ट्राभलर भनेको टोनी एगन हुन्, त्यो त रेकर्डेड छ, उनको बायोग्राफीमा लेखेको छ म यति हजार किलोमिटर हिँडेँ भन्ने पनि छ। त्यसपछि शासकमा पछि पुरानो शासकहरूमा त तपाईँको जस्तो कि अब नेपाल एकीकरण गर्दा शासक कति हिँड्नुभयो थाहा भएन, पछिल्लो समय एज अ शासकमा चाहिँ ट्राभल राम्रो गरेको चाहिँ राजा महेन्द्र हुनुहुन्थ्यो, उहाँले राम्रै ट्राभल गर्नुभएको थियो। र त्यसपछि ट्राभलरमा अर्को आउनुभएको भनेको चाहिँ डाक्टर हर्क गुरुङ पनि राम्रै ट्राभलरमा चिन्नुहुन्छ। त्यो ट्राभल गरेर नेपालको भूगोल अनुकूल बुझेर तपाईँको सरकार प्रमुखले त्यो ल्याकत भएर डेलिभर गर्न सक्यो भन्ने मलाई लाग्दैन। शिक्षा मन्त्रीका कुराहरू, अर्थमन्त्रीका कुराहरू, यी कुराहरू त गौण कुरा रहन्छन् जस्तो लाग्छ मलाई।
होइन, म जस्तो यो त स्पेसिफिक मन्त्रालय चाहिँ, मन्त्रालयको कुरा गर्दा जस्तो परराष्ट्र भयो, शिक्षा भयो, त्यसपछि चाहिँ अर्थ भयो।
यो तिनवटा त नजानिकन त चलाउन सकिँदैन, सकिन्छ?
होइन, नजानी चल्न सकिन्न भन्दा नि यस्तो भयो क्या, परराष्ट्र, शिक्षा, अर्थ, जस्तो कि अहिले सरकार भनेर भन्दाखेरि हामीले भन्दा के भनियो भन्दाखेरि राजनीतिक परिवर्तन भयो भनियो। वास्तवमा राजनीतिकमा संविधानमा परिवर्तन भएको छ, सरकारले डेलिभरी गर्ने ऐन मार्फत हो। नेपालमा मोटामोटी 350-60 को चाहिँ ऐन, 60वटा ऐनहरू छन्, 30-40वटा सन्धि अभिसन्धिहरू छन्, एउटा संविधान छ। सन्धि र संविधानको भनेको उत्तिकै उत्तिकै हैसियत हुन्छ। तपाईँको सन्धि अभिसन्धि चेन्ज गर्न भने संविधान संशोधन गरेर सरह नै 2/3 पुर्याउनु पर्ने खालको परिस्थिति बन्छ। भने सन्धि अभिसन्धिका कुरा, संविधानका कुरा र ऐनका कुरा र पिपुलसँग डेलिभरीका कुराबाट हेरिएको छ। र अहिलेको सरकार भनेको त रेकर्ड राख्ने, जनता कहाँ जान्छन् के गर्छन् भन्ने कुरा र सिंहदरबारका कर्मचारीहरूलाई र ब्युरोक्रेटलाई कसरी रेकर्ड राख्न सजिलो हुन्छ भन्ने सन्दर्भमा बनेका ऐनहरू छन्। त्यो सन्दर्भमा बनेको सरकार छ। के प्रधानमन्त्रीले कार्यालयमा मिटिङ बस्न सिंहदरबार गइरहनुपर्छ र? प्रधानमन्त्री त जुम्ला हिँडे नै हुन्छ। जुम्ला तपाईँको यार्सा गुम्बा खेतीमा हिँडिरहने के फरक पर्छ, स्याउ खेतीमा हिँडिरहने के फरक पर्छ? अहिले आइटीको युगमा अनलाइन मिटिङ राख्न सकिन्छ क्याबिनेटको। आखिरमा ती डकुमेन्ट राख्ने त हो नि सिंहदरबारमा, के हुन्छ र? मिटिङ बस्नुपर्ने, छलफल गर्नुपर्ने, कुरा सुन्नुपर्ने, कुरा त मिडियामै सुन्ने हुन्छ। तर समस्या त के हो, फिल्डमा छ नि। इभन काठमाडौँमा बसेको सिंहदरबारको सरकारले काठमाडौँ महानगरपालिकाको स्थानीय सरकारसँग कम्युनिकेसन गर्न जान्दैन भने होला काठमाडौँ महानगरपालिकामा मेयर साहब पनि कमजोरी होलान्, ती कमजोरीलाई म स्वीकार्छु, तर कम्युनिकेसन हुन सकिरहेको छैन। हामीले स्ट्यान्डबाजी गरेर बसिरहेछौँ, एउटाले यो खराब, एउटाले यो खराब भन्ने, एक खालका मान्छे एकातिर ताली बजाउने, एक खालका मान्छे एकातिर ताली बजाउने गरेर हिँडिरहेछौँ, सेवा गर्ने हामी फसिरहने।
सेवा गरेर फसिरहने उहाँ।
त्यो कारणले के भएको भन्दाखेरि मलाई लाग्छ ऐतिहासिक रूपमा विश्लेषण गर्ने हो भने हाम्रो देशका सरकार प्रमुखहरू यो देशको भूगोल र यो देशको माटोलाई नेतृत्व गरेर हाम्रो नेपालको गरिमालाई उच्च बनाउने, यो पहाडी सभ्यतालाई उच्च बनाउन सक्ने खालको चाहिँ प्राप्त हुन सकेन भन्ने लाग्छ मलाई।
अनि जस्तो अब त्यो त एउटा भावनाको कुरा पनि भयो, कोण प्रतिकोण पनि हुन्छन्। अब जस्तो ऐन नियमको कुरा गर्नुभयो, जो ठ्याक्कै जो ऐन नियम भन्ने भन्छन् नि यहाँ, त्यो ऐन नियमहरू ड्राफ्टबाट बन्दासम्ममा कसरी कसको स्टेक होल्डरको के रोल हुन्छ भन्ने तपाईँको के कन्सेप्ट छ?
ऐन नियमको विषयमा स्टेक होल्डरको रोल एकदम मिक्स खालको हुन्छ होइन।
ठ्याक्कै कसले बनाउँछ यो?
अब पास गरेको चाहिँ संसदले भने देखिन्छ,
त्यो त सकियो कुरा, त्यो त फल हो, त्यो रोप्ने गोडमेल कसरी हुन्छ त्यो?
त्यो रोप्ने गोलमेल हुनेकै चाहिँ नेपाल सरकारले गर्ने हो, सरकारका विषयगत मन्त्रालयले गर्छन्, विषयगत मन्त्रालयमा गर्ने विषयगत मन्त्रालयका सचिव उपसचिव सहसचिवले ड्राफ्ट गर्छन्।
जस्तो हिजो ज्ञानेन्द्र शाहीले त एउटा देखाएरै भनिरहनु भएको थियो, राष्ट्रिय सभाका सांसदहरूले पढेकै छैन भनिरहेको थियो।
त्यो त स्वाभाविक हो।
भनेपछि कसले गर्छ त त्यो काम? तिनीहरू चाहिँ सही मात्रै गर्ने, भत्ता मात्रै खाने मान्छे हुन् त तिनीहरू।
यस्तो भयो। फेरि यहाँ समस्या कस्तो भन्दाखेरि हामीले चाहिँ के गर्यौँ भन्दा पुराना राज्य सञ्चालन गर्ने मान्छेहरू, पुराना भन्नाको अर्थ इभन हामी बौद्ध आएपछि तपाईँको स्पेसल्ली हामीले राजा महेन्द्रलाई गाली गर्न थाल्यौँ, अनि तपाईँ 7 सालमा प्रजातन्त्र आएपछि हामी राणाहरूलाई गाली गर्न थाल्यौँ, र राणा आउनुभन्दा अगाडि विभिन्न परिस्थिति होला। जे भयो नि एउटा शासकले त 20 वर्ष 30 वर्ष चलाउन सक्ने शासकले भनेको त ल ऊ कसका स्वभाव निरङ्कुशै भए पनि केही डेलिभरीका केही स्ट्रक्चर नभएर चलाएको हुँदैन। यहाँ चलाउन सक्ने हो भने एकचोटि क्षमता भएको मान्छे यदि नेपालको सरकार प्रमुख हुन्छ भने उसले 25 वर्ष चलाउन सक्छ, यही संविधान अनुसार पनि 25 वर्ष चलाउन सक्छ उसको क्षमता छ भने। पहिलाका शासकलाई निरङ्कुश मात्रै भनियो, उसबाट हामीले केही जसले देश एकीकरण गरेको उसलाई पनि खराब बनियो, जसले तपाईँको देश एकीकरणपछि अस्थिर भएकोलाई तपाईँ व्यवस्थित गरेर ल्याएको त्यसलाई पनि निरङ्कुशको सूत्रधार बनियो,
जसले पूर्वाधार दियो त्यो त हुँदै भएन,
त्यो त हुँदै भएन। भने पिपुलको सहभागिता मात्रै सबै कुरा होइन, हामीले पिपुलको सहभागिता त भयो, तर म कसरी प्रिपेयर भएको थिएँ भन्ने कुरामा म सामान्य एउटा तपाईँको एउटा गाउँमा सामान्य कुटीर उद्योग चलाउने तरिकाले अथवा तपाईँको सामान्य वडा सदस्य बन्ने तरिकाले प्रिपेयर भएको थिएँ भने यहाँ राजनीति गर्दा गर्दै सडकमा वैचारिक रूपमा हिँड्दा हिँड्दै सडकमा ढुङ्गा हान्दा हान्दै झुक्किएर सांसद भयो, झुक्किएर मन्त्री भयो, झुक्किएरै कहाँ पुग्यो पुग्यो, तर
गर्दा गर्दै जनयुद्ध भयो भने जस्तो भयो त।
डेलिभरीको पार्ट त कहाँ हो कहाँ मिसिङ भयो।
भएन।
र डेलिभरीको पार्ट भनेको चाहिँ डेलिभरी हुने हो, ऐन मार्फत डेलिभरी हुने हो। ऐन चाहिँ 350-60वटा भने विषयगत ऐनहरू हुन्छन्, जस्तै ऊर्जा सम्बन्धी नै ऐनमा चाहिँ इभन 2049 सालको विद्युत ऐन आएपछि हामीले तपाईँको विभिन्न सरकारले त्यहाँ नयाँ विद्युत ऐन ल्याउन प्रयास गरिरहेछन्, यी सरकारले सकिरहेको छैन। सरकारले सोध्छन् हामीले त कर्मचारीले ड्राफ्ट गरेपछि तपाईँको मन्त्रीले ड्राफ्ट गरेपछि हाम्रो सरकारको बहुमत छ, संसद गएर पास हुन्छ, पासपछि लागू हुन्छ भन्ने बुझ्छन्। तर एउटा ऐनलाई राम्रोसँग त्यसको ऐनका अन्तर्वस्तु केलाएर त्यसले मार्केटमा नयाँ भूमिका खेलेको छ कि छैन, नयाँ बिजनेसको सिर्जना गरेको छ कि छैन, जनतालाई उद्यममा लगाएको छ कि छैन, जनताले उद्यम गरेर कमाएका छन् कि छैनन्, तिनीहरूलाई ट्याक्स तिर्न सहज भएको छ कि छैन, राजस्वको के कस्तो पैसा छ भन्ने एङ्गल एरिया छैन। इभन सरकार भन्ने बित्तिकै हजुरहरू पनि धेरै बुद्धिजीवीहरूले के भन्नुहुन्छ भने सरकारी ढुकुटीमा उठेको राजस्व कहाँ खर्च हुन्छ भन्ने एङ्गल, त्यो खर्च जहाँ भए बस पूर्वाधारमा एक रुपियाँ खर्च गर्नु पनि पर्दैन, तर राज्यले परेको बेलामा, अप्ठ्यारो परेको बेलामा हजुरलाई संरक्षण हुनु पर्यो। राज्य किन चाहिन्छ त? सामान्य समयमा त हजुरले आफ्नै तपाईँको पेसा व्यवसाय गरेर घर खर्च चलाउनुहुन्छ। जब हजुरलाई जब औषधि उपचारको खाँचो पर्छ, जब हजुरलाई बाढी पहिरो आउँछ, जब विपत्ति आउँछ भने त राज्यको आवश्यकता हो नि त, राज्यले त गर्नुपर्ने छ भने यहाँ चाहिँ सरकारी प्रोजेक्टहरूलाई, आयोजनाहरूलाई, इभन राणाकालमै पनि त्यो प्र्याक्टिस भएको रहेछ। सरकारी उठेको राजस्वहरूलाई खर्च गरेर खर्च मार्फत राजाहरूले राणाहरूले केही आफ्नो पकेट खर्चहरू निकाल्ने प्र्याक्टिस त भएको रहेछ। त्यो कुन हदसम्म भएको थियो? अहिले त यहाँ सरकारी राजस्व र प्रोजेक्ट खर्च गर्ने बाटो पर्नेलाई नै तपाईँको सामाजिकको मूल व्याख्या हो भनेर समाजको सरकारको अङ्गत्व हो भनेर भनिएको छ भने हामी जस्तो निजी क्षेत्र जनतालाई भनेर आउने क्षेत्र पनि निजी क्षेत्र जस्तो म पनि इपानको कार्यकारी सदस्य छु र म त्यहाँ कामहरू पनि हेरिरहेको छु भने हाम्रा जस्तै निजी क्षेत्रका संस्थाहरू एफएनसिसिआई, सिएनआई अथवा तपाईँको चेम्बर अफ कमर्स पनि हाम्रा पनि निजी भनेका संस्थाहरू कस्ता खालका भयो भन्दा ट्रेडिङ कुरालाई मोटिभेट गर्ने र हाम्रो प्रोडक्सन गर्ने कुरालाई मोटिभेट कम हुने, जोबाट स्ट्यान्ड मनी आउँछ नि, चाँडो पैसा आउँछ नि। मन्त्रालयमा म सचिव बसेको छु, सहसचिव बसेको छु, मन्त्री बसेको छु, केही बसेको छु, अलिकति तपाईँको उहाँ यो व्यवसायलाई निर्णय गरिदियो भने सहज हुने रहेछ अथवा उसले मलाई यस्तो भन्छ यो गरिदिनु पऱ्यो भन्ने खालमा पनि कसका निर्णय हुँदैन, जसका तपाईँको के अरे ट्रेडिङ गरेर तपाईँको उसलाई 2-4% प्रफिट हुन्छ भने ती झ्याप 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 निर्णय भए।
भइगए।
तर जसले लगानी गरेर लगानीलाई जस्तो कि मैले हाइड्रो पावरमै गरेको लगानीमा मानौँ मैले लगानी गर्नु पऱ्यो भने ब्याङ्कबाट ऋण लिएर घर जग्गा बन्धक राखेर ब्याङ्कबाट ऋण लिएर लाइसेन्सले मलाई भनेर म सरकारलाई कमिसन बुझाउन सक्छु? ऋण लिएर आफ्नो पिजी बसेर मैले प्रफिट भएको ट्याक्स बुझाउने हो, मैले मजाले प्रफिट भएको ट्याक्स मैले राजस्व बुझाउनै पर्छ। मैले राजस्व नबुझाइकन मेरो राज्य शक्तिशाली हुँदैन। मैले मेरो राज्य हुनाको कारणले नै मैले यो देशमा खेल्ने फुल्ने अवसर पाएको हो। तर राज्यमा बसेका अङ्गहरू र त्यहाँ बसेका नेतृत्वहरूले चाहिँ जनताले प्रफिट गराएर प्रफिटबाट ट्याक्स तिर्ने होइन कि प्रोसेसमै पनि कमाउन खोज्ने। अब भोलि के हुन्छ को हुन्छ, म अहिले पदमा छु, भोलि अब के हुने हो कसो हुने हो थाहा छैन। अब त बरु मलाई त के लाग्छ भन्दा कति तपाईँको त्यस्तो हुनुहुन्छ उहाँहरू सूचना गर्नुहुन्छ भने बरु तपाईँको अफिस टाइमबाट कन्सल्टिङ काम गरे नै हुन्छ, ब्रोकिङ काम गरे नै हुन्छ, दलाली काम गरे नै हुन्छ, तर ट्याक्स तिरेर गर्नु पऱ्यो। बकाइदा मेरो पेसा कानुन व्यवसायी हो, म वकिल हो अथवा म ट्रेडर हो, म ब्रोकर हो भनेर ट्याक्क कम्पनी दर्ता गरेर मैले यो काम गर्छु भनेर लिएको काम एग्रिमेन्ट देखाएर त अफिस टाइमभन्दा बाहिर काम गरेर त्योभन्दा टाइम बाहिरको टाइम दिएर ट्याक्स तिरेर बकाइदा कति पर्सेन्ट तिर्न पर्ने हो? सुरुमा टिडिएस 15% तिरेर पर्सनल आम्दानी छ भने संस्थागत आम्दानी छ भने तपाईँको प्रोफिटमा 25% ट्याक्स तिरेर मजाले व्यवसाय गर्दा हुन्छ। तर यहाँ त व्यवसायलाई त अहिले तपाईँ यिनीहरू यस्ता हुन् उस्ता हुन् भन्ने गरियो। एकजना तपाईँको व्यवसायीले गाडी चढ्यो भने तपाईँको ल हाइड्रो पावरका सञ्चालकले गाडी चढ्यो, यो चढ्यो ऊ चढ्यो भन्ने खालको कुरा गरिन्छ,
त्यो त 100% माफिया भइगयो।
त्यो माफिया भइगयो। अनि मैले कति नेपाल सरकारका सचिव सहसचिवलाई पनि मैले के भनिरहेको छु भने ल सचिवजी आउनुहोस् त्यसो हो भने, ल यो म हाइड्रो पावर एउटा कम्पनीमा अध्यक्ष छु, ल अझै आउनुहोस् तपाईँ, अझै राजीनामा दिएर आउनुहोस्, म अध्यक्षमा आइन्छु, भोलि काम गरेर यी प्रोजेक्ट पनि सम्पन्न गरौँ, डिभिडेन्ड खुवाउनुहोस् है, म अरू धेरै जान्दिनँ। तपाईँको मन्त्रालयमा सचिव तपाईँ छोड्ने बित्तिकै म फ्याट्टै जान्छु, फेरि म अरू धेरै जान्दिनँ भनेर च्यालेन्ज पनि गरिदिन्छु। कहिलेकाहीँ उहाँहरूले अब कहिलेकाहीँ सजिलो मान्नुहुन्छ, कहिलेकाहीँ अप्ठ्यारो मान्नुहुन्छ। फेरि म पनि मान्छे साइड जाएको, मेरै भाइ साथीहरू पनि सरकारी ब्युरोक्रेसीमा हुनुहुन्छ भने यो एउटा कस्तो छ भन्दाखेरि हामीले के कुरालाई मिडियामा ल्याउनु पर्ने हो, के कुरालाई तपाईँको अगाडि बढाउनु पर्ने हो, त्यो कुरामा नगरेर हामीले त्यो मिडियामा पनि अलिकति भ्युज बढाउन, अलिकति विवादास्पद शब्दहरू बोल्ने, स्टन्टबाजीहरू गर्ने कुरालाई नै हामीले बढी प्रायोरिटी दियौँ। कुनै काम स्टन्टबाजी तरिकाले हुन्छ भन्ने सोच्यौँ। हेर्नुहोस्, कुनै पनि काम स्टन्टबाजी तरिकाले हुँदैन। सङ्गठित शक्ति नलागिकन, अर्गनाइजेसन नबनाइकन केही पनि हुँदैन। हजुरलाई म के के नोटिस गराउन चाहन्छु भन्दाखेरि अहिले नोबेल प्राइज पाएको चाहिँ जुन अर्थशास्त्रमा नोबेल प्राइज पाउनु भएको छ, स्पेसली उहाँले इन्स्टिट्युसनल सम्बन्धी कुरामै नोबेल प्राइज पाउनु भएको छ, डारेन एसेमोग्लु लगायतले। हुन त त्यो why nation fail भन्ने 2012 लेखेको बुक हो, त्यसमा अर्को राइटर पनि जोडिएर अहिलेको चाहिँ नोबेल प्राइज पाउनु भएको छ अर्थशास्त्रमा। त्यो भएको हुनाले संस्था निर्माण गर्ने र डेलिभरी गर्ने संस्थाले हो, व्यक्तिले होइन। व्यक्तिले त संस्थामा लिनुपर्ने लिडरसिप लिनु। म अध्यक्ष हो भने मैले गरेको कारोबारको लिडरसिप जिम्मेवारी लिनु पऱ्यो, मैले गरेको कन्ट्र्याक्टको मैले जहाँ साइन गरेको छु त्यो कुराको जिम्मेवारी लिनु पऱ्यो, अरू कुरा त तिरै तिरै लेयरका मान्छेले गर्नु पऱ्यो नि त भन्ने खालको चाहिँ अलिक प्र्याक्टिस नभएको। अनि पोलिटिसियनको नि समस्या कस्तो देख्छु भन्दाखेरि आयोजना उद्घाटन गर्ने, शिलान्यास गर्ने, हस्तान्तरण गर्ने यस्तामा विकास बढी फोकस भएको। उहाँहरूले पनि तपाईँ स्टेक होल्डरसँग छलफल गराउनु पऱ्यो। जस्तै मन्त्रालयमा मन्त्री भएपछि स्टेक होल्डरसँग छलफल गराएर कतिवटा ऐन पास गर्नुभयो भन्ने एङ्गलले भन्दा पनि कतिवटा उद्घाटन गर्नुभयो के गर्नु, त्यो त उद्घाटन ठेकदारले गरेको हुन्छ, अब एउटा इन्जिनियर उद्घाटन गर्न लगाइदियो हुन्छ, किन मन्त्री जानु पऱ्यो, त्यही अनि प्रोजेक्ट म्यानेजर उद्घाटन गर्छ। मैले यदि पोलिटिसियन भएर जाने, मन्त्री भएर जाने हो भने त मैले चाहिँ 350 ऐनमध्येमा यी ऐन यहाँ समस्या भएर रहेछ, मैले सबै स्टेक होल्डरहरूलाई छलफल गराएर यो संसदबाट 350वटा ऐनमध्येमा मैले 100वटा ऐनका चाहिँ यी संशोधन गरेँ।
नयाँ ऐन ल्याउनु नै पर्दैन कति केसमा चाहिँ। यहाँ फेरि ऐन भने चाहिँ नयाँ ल्याउनु पर्छ भन्छ। एउटा बेस भइसकेको ऐनले त्यो काल परिस्थितिमा राम्रै भएर ऐन बनेको हुन्छ, त्यो प्र्याक्टिस गर्दै जाँदा तिनीहरूका कुनै बुँदाले चाहिँ मार्केटमा अलिकति डिसब्यालेन्स भएको पनि हुनसक्छ भने धेरै जसो ऐन संशोधन गरेर नयाँ ऐन ल्याउने होइन, ऐन संशोधन गरेर ऐन ल्याउन पनि आवश्यकता मात्रै न्यूनतम ऐन ल्याउने तरिकाले जाने हो भने हुन्थ्यो। तर हाम्रो समाजको डाइरेक्सन कता कता त्यता नभएको सानसानो स्ट्यान्डबाजीमा अल्झिएको जस्तो लाग्छ।
जस्तो यो ऐनकै कुरा गर्दाखेरि यो ऐन भन्ने वस्तु चाहिँ वास्तवमा यो निर्माण गर्नुपर्ने त राजनीतिले होला, यो हिसाबले यसमा अग्रगण्य भूमिका त राजनीतिज्ञको हुनुपर्ने होला। उनीहरूले यस्तो गर्छन् कि ब्युरोक्रेसीले त्यो बनाएर सही गराउँछन्
होइन, ऐनको विषयमा र ऐन र नेपाल सरकारकै निर्णयका कुरा गरौँ न, नेपाल सरकारकै निर्णयका कुराहरूमा र ऐनका कुराहरूमा जाँदाखेरि हाम्रो प्रधानमन्त्रीज्यूले पनि कति केसमा मलाई त्यति नोटिस भएन, प्रधानमन्त्रीज्यूले पनि क्याबिनेटको निर्णयमा उपस्थितमा मात्रै साइन गर्नुहुन्छ, माइनोटमा साइन गर्नुहुन्न। यो उपस्थितिमा यसरी यसरी छलफल गर्ने भन्ने सल्लाह भयो भनेपछि त्यो उपस्थितिको माइनोट भेरिफाई गर्ने मुख्य सचिवज्यूले हो। र के हुन्छ, पोलिटिसियनहरूले बैठक राखिदिनुहुन्छ, त्यो बैठकमा त्यो छलफल कता गयो, कुन डिरेक्सनमा गयो, त्यसले चाहिँ जनतालाई समेट्यो कि समेटेन मेसो पाउनुहुन्न। बैठक राख्नुहुन्छ, कागज ड्राफ्ट हुन्छ, अझ कति केसमा कागजको ड्राफ्टमा पनि के गर्छ भन्दाखेरि यो ऐन ल्याउनुपर्छ, यो ऐन ल्याउनुपर्छ भनेर डेभलपमेन्ट पार्टनर मात्र आइपुग्छ ऐनको ड्राफ्ट पनि। तिनै ऐन बनाउन पनि तपाईँको दात्री निकायहरूको ऐन बनाउन पनि दात्री निकायका कन्सल्ट्यान्ट आउँछन्।
भनेको त उनीहरूले बनाउँछन् भन्ने बुझ्यो।
अहिले उनीहरूको हाई बढी देखिन्छ, उनीहरूले गरेको कुरा फेरि कति केस नेपालमा बिगार्नै खोजेको पनि हो भन्ने लाग्दैन। तर के भन्दा ती तपाईँको विदेशबाट दात्री निकायका हामी जुन तपाईँको सेतो सेतो छाला भएका मान्छेलाई अथवा तपाईँको बाह्य मान्छेलाई हामी गुणवान विद्वान देख्छौँ नि, उनीहरूले पनि नेपालको भूगोल नबुझे जस्तो लाग्छ। म त उनीहरूसँग कुरा गर्दा पनि म के फेस गर्छु भन्दाखेरि उनीहरू उनीहरूको भूगोलमा त सक्षम होलान्, राम्रो गर्लान् होला, उनीहरूले गरेको कुरा पनि राम्रै होलान्। जस्तो कि डोनाल्ड ट्रम्पले अहिले यसो भयो, राम्रो भयो, नराम्रो भयो भन्दा डोनाल्ड ट्रम्प त डोनाल्ड ट्रम्पको भूगोलमा आए गर्ने हो नि त, उसले उसको अमेरिकाकै भूगोलमा आए गर्ने हो नि त, मैले मेरो भूगोलमा आए गर्ने हो। उसले मेरो बारेमा सोधिदियो सोधिएन भन्ने कहाँको सरकार। मलाई कुनै बेला कुनै मित्र राष्ट्रले अन्याय गर्यो, कसैले केही गर्यो भने बोलिदिनु पर्ने दायित्व हो। अरू चाहिँ डे टु डे के गर्छ कसो गर्छ त मैले त मेरै होइन त मैले बनाउनु पर्ने होला। त्यो कारणले चाहिँ अलिकति तपाईँको उनीहरू पनि फेरि नेपालमा बिगार्नै आएको भन्ने लाग्दैन कति केसमा। उनीहरू चाहिँ नेपालमा बसेर सूचना कलेक्सन गर्न आएको हो, उनीहरूको रणनीतिक सुरक्षाको लागि। त्यो सूचना कलेक्सन आउँदा के गर्ने काम गर्न भन्ने बरोबर त यहाँ काम गरेको जस्तो देखाउनु पऱ्यो। काम गर्दा कोही कन्सल्ट्यान्ट भएको, कोही पोर्ट्रेट गरेको भन्दै आएका छन् धेरै जसो ती साथीहरू, कति चिया कफीसँग खाएका साथीहरू नि हेर्दाखेरि प्रोफेसनल मान्छे हुन्, तर उनीहरूले चाहिँ मेन चाहिँ उनीहरूको सूचना चाहिँ उनीहरूको राष्ट्रमा पुर्याउने गर्छन् यहाँ बसेर। त्यो कारणले चाहिँ हाम्रो भूगोलमा हाम्रा नेतृत्व, हाम्रा ब्युरोक्राट चाहिँ असक्षम भएको र ब्युरोक्राटलाई चाहिँ चाहिने भन्दा बढी स्पेस दिएको जस्तो पनि लाग्छ। किन त कर्मचारी त कर्मचारी हो नि त, जे भए नि मुख्य सचिव भए नि कर्मचारी हो, मन्त्रालयको सचिव भए नि कर्मचारी हो, पिउन भए नि कर्मचारी हो। कर्मचारी त कर्मचारीको ठाउँमा बस्नुपर्नेमा उनीहरूको पनि डकुमेन्टमा फेरि को रहेछ नि त फिल्डको अनुभव भन्दा नि हामीले फिल्डमा काम गरेको त हुन्छ। फिल्डमा काम गर्दा जिल्ला जाँदा सिडिओ कार्यालय काम छ, त्यो सिडिओ कार्यालय त फिल्ड होइन नि त, सिडिओ फिल्ड भने त घर हो। यही देशमा नागरिकता बाँडेर, यही देशमा चाहिँ तपाईँको नागरिकता टोली गएर घर घरमा नागरिकता बाँडेको हुन्छ, यही देशमा घर घरमा गएर नापी गएको पनि छ भने जनतालाई समाउनु त जानुपर्छ, सरकारको अङ्ग त घर घरमा पुग्नु पऱ्यो नि त। त त्यसरी सोचिन्न, कोही मान्छे घर घरमा पुग्ने भने त्यो मान्छे सिंहदरबार आउनुपर्छ।
जस्तो ऐनकै कुरा गर्दा अलि अझ फोकस हुन सकेन, यो अलिकति छिरलियो। जस्तो अहिले चाहिँ अब 4-5वटा चाहिँ अध्यादेशबाट, किनभने उनीहरूको भनाइ के थियो भने प्रक्रिया सम्मत गयो भने त्यसलाई कानुन बनाउनै गाह्रो हुन्छ, त्यसकारण अध्यादेशको बाटो भनियो, त्यसलाई पनि चाहिँ कार्यान्वयन आउन सम्भव भइरहेको छैन अहिले। मेरो प्रश्न चाहिँ के थियो भने ठ्याक्कै यो कसले गर्छ, कसले यो, किनभने राजनीतिज्ञहरूको चाहिँ ल्याकत अलिकति पुग्दैन कि भन्ने जस्तो लाग्छ क्या उनीहरूको एज ए होल हेर्दाखेरि। एकदम डरलाग्दो डरलाग्दो चाहिँ ऐन कानुनहरू त्यहाँ बनेका हुन्छन् भनेपछि यिनीहरूको काम चाहिँ सही गर्ने सदर गर्ने मात्रै हुन्छ कि क्या हो? तपाईँको अनुभव के छ यो जलविद्युतबाट हेर्दाखेरि? तपाईँहरूका चुनौती के छन्, यिनीहरूले तपाईँहरूलाई गरिरहेको के छ?
सही गरेर सदर होइन, यस्तो सही गरेर यस्तो भनौँ, सही गरेर मात्रै यस्तो पनि नभनौँ, उहाँहरूले मिटिङ राख्नुहुन्छ भन्दाखेरि हामीले यसरी कुरा गर्दाखेरि यसो यसो भयो भन्दा मिटिङ राख्नुहुन्छ, मिटिङ राखेपछि त्यो कुरा कर्मचारी कहाँ प्रवेश गर्छ। कर्मचारीले पनि तपाईँको मलाई यसो मन्त्रालयको सचिव हुँ सहसचिव भन्ने इगो छ, उता जाऊ तपाईँको सचिव सहसचिव भएकोले तपाईँको 1.5 करोड 2 करोड गाडी चढाएर हिँडेको छौ पनि, उसलाई म मन्त्रालयको सचिव भन्ने इगो छ। अनि ऊ व्यवसायीसँग सामान्य जनतासँग ऊ खुल्न पनि चाहँदैन, खेल्न पनि चाहँदैन, ठुलो मान्छे हुन्छ।
ठुलो मान्छे भएर
मोटामोटी कर्मचारीहरूको धेरै जसो छोराछोरी, कुनै पनि कर्मचारीका सचिवका छोराछोरी नेपालमा फेरि अफिसरमा इक्जाम पनि दिँदैनन्, एकदम रेयर भयो भने एकदम रेयर। धेरै जसो छोराछोरीहरूका प्राविधिक शिक्षा पढ्ने भन्छन्, के पढ्ने भन्छन्, विदेशै जान्छन्। उनीहरूलाई त यो भूगोलप्रति एट्याचमेन्ट भयो जस्तो पनि लाग्दैन।
उनीहरूले कुनै पनि सचिवले कमाएर गएर गाउँमा गएर फर्केर खेती गरेर बसेका त कम छन्।
मतलब यिनीहरू बेइमान तत्त्व भएर कि के यिनीहरू किन,
होइन, यिनीहरू चाहिँ बेइमान त यिनीहरू सर्ट साइटेड मान्छे हो नि, तर चाहिने भन्दा बढी जिम्मेवारी पाए कि
मतलब देश नचाहिने उनीहरूलाई तपाईँको अनुभवमा के छ?
देश नचाहिने भन्दा नि उनीहरू सोल्युसन निकाल्न सक्दैनन्। अनि अरूले यस्तो गरे त मैले गर्दा के हुन्छ र भन्ने यस्तो कुरा गर्छन्। कुरा गर्दाखेरि जस्तो कि अरूले पनि गरेको थियो नि त मैले पनि के गरेको थिएँ भन्ने खालको कुरा गर्छन्। र ओभरअलमा उनीहरूको चाहिँ यो कस्तो स्वभाव देख्छु भन्दाखेरि अलिकति तपाईँको पेसिमिस्ट भयो जस्तो, नेपाल सरकारको सचिव भइसकेका, नेपाल सरकार मन्त्री भइसकेका मान्छेहरू, नेपाल सरकार प्रधान न्यायाधीश भइसकेका मान्छेहरू पनि पेसिमिस्ट कुरा गर्दैन कि उनीहरूले आफू पदमा बस्दा के भूमिका खेल्नुपर्छ भन्ने कुरा मिहिन तरिकाले थाहा पनि नपाउने र पछि चाहिँ रिटायर भइसके पेसिमिस्ट भूमिका खेल्दैन र म्यासेजको रूपमा डेलिभरी नगर्ने कि उनीहरूको उसको जीवन त म्यासेज हो नि त, एउटा सामाजिक व्यक्तिको जीवन त म्यासेज हो नि, म्यासेज नआउने कि उनीहरूसँग भेट्दा कुरा गर्दा एउटा तपाईँको भाइब्स आउनुपर्छ नि त, मान्छेसँग भेट्दाखेरि केही प्रेरणा आउनुपर्छ, केही उत्साह आउनुपर्छ, त्यो उत्साह चाहिँ प्राप्त नहुने अलिक पेसिमिस्ट कुरा गरेको। अब तपाईँको कर्मचारीसँग गर्ने पोलिटिसियनले यसो गर्छ उसो गर्छ भनेको पोलिटिसियनले पनि कस्तो भन्दाखेरि नीति बनाएर काम गर्न पनि ऐन बनाएर काम गर्नु पटक्कै काम गर्न खोजेको क्या पोलिटिसियनले पनि। त कर्मचारीलाई यो ठेक्का गर, यो गर, यसलाई यो दे, यसलाई यो दे, यसलाई यो जिम्मेवारी दे, उसलाई यो दे, सरुवा यो गर, यो भन्दैमा बढी पोलिटिसियनले डिस्टर्ब गरिदिएको र कर्मचारीमा भएका सक्षम मान्छे नि खुलेर काम गर्न नपाएका र पोलिटिसियनले पनि तपाईँको आफ्नो के जिम्मेवारी हो त्योभन्दा निम्न स्तरको जिम्मेवारीमा गएर बढी अल्झिरहेका।
अहिले कुलमानको प्रकरण जोड्दा यो कहाँ एप्लाई हुन्छ? कुलमानलाई पनि त लखेटिरह्यो त राजनीतिले। कुलमानको जिद्दी के हो? कुलमान के आफै के प्रकरण हो त्यो?
कुलमान सरको प्रकरण भन्दा नि मन्त्री र उहाँको विवाद भएको देखिन्छ। फेरि कुलमान सरको विवाद फेरि यो मन्त्रीसँग मात्रै भयो नि म भन्दिनँ कि हरेक मन्त्रीसँग भइरहेछ, योभन्दा अघिल्ला मन्त्रीसँग नि भइरहेछ। जुन मन्त्रालयको नेतृत्व भनौँ न, सिंहदरबारभित्र रहेको ऊर्जा मन्त्रालयको नेतृत्व ब्युरोक्रेसी लगायत पोलिटिसियन लगायत त्यो नेतृत्व र तपाईँको विद्युत प्राधिकरणको जुन तपाईँको त्यहाँ भएको नेतृत्वमा विवाद भइरहेको देखिन्छ। मैले कुलमान सरलाई के कुरामा रेस्पेक्ट गर्छु भन्दाखेरि विद्युत प्राधिकरणको नेतृत्व चाहिँ ग्रोन स्टाफबाट, त्यहाँको आन्तरिक स्टाफबाट, ग्रोन स्टाफबाट पहिला आएको रहन्छ। अब हाम्रो मुकेश सर पनि हुनुभयो, मुकेश दाइ नै हुनुभयो, यहाँ पुल्चोक क्याम्पसको हुनुहुन्थ्यो, उहाँ जानुभयो भने प्रोफेसर लाइनबाट जानुभयो। एकचोटि अर्जुन कार्की आउनुभयो, कर्मचारी लाइनबाट आउनुभयो भने कुलमान सर एनइएकै ग्रोन स्टाफ हो, इलेक्ट्रिकल इन्जिनियर हो। उहाँले एनइएभित्रको जुन इलेक्ट्रिकल इनर्जीको सिस्टममा जुन तपाईँको distribution system, transmission line system त्यस्तो पर्चेजहरूमा केही व्यवस्थित गर्नुभएकै हो। त्यो व्यवस्थित गरेको कारणले नै उहाँको तपाईँको ल भन्न त निजी क्षेत्रले पनि योगदान दियो, इन्डियाले पनि बिजुली दिएकै हो भन्छन्, तर उहाँको समयमा चाहिँ चुहावट पनि नियन्त्रण भएको हुनाले उहाँले भित्रको आन्तरिक व्यवस्थापन उच्च गर्नुभएको हो भने अब ऊर्जा मन्त्रालयको नेतृत्व जुन प्रशासनिक नेतृत्वभन्दा उहाँको अलिकति केही खालको अलिकति तपाईँको अलिकति बाहिर छवि भनेको पनि कति पोलिटिकल मान्छे चित्त नबुझेको हुनसक्छ जस्तो लाग्छ। जे भए पनि उहाँ एउटा संस्थाको चाहिँ एमडी मात्रै हो, उहाँ पोलिटिसियन त होइन, राजनीतिक नियुक्ति हो, उहाँको पद, उहाँ राजनीतिक कर्मी त होइन, उहाँको कुराहरू राजनीतिक कर्मी लागेको हुनसक्छ एउटा एङ्गल। सेकेन्ड एङ्गल के देखिन्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ अब त्यही हो नि त, उहाँहरूको मन्त्रीज्यूहरूको पनि बाध्यता होला, विभिन्न खालको होला, उहाँहरूको पनि के कस्तो छ, खर्च कसरी गरेर आउनु भएको छ, विभिन्न साथीहरूको के कसरी चुनाव लडेर आउनु भएको छ, उहाँहरूलाई अलिकति तपाईँको एनइएमा पहिला तपाईँको अलिकति इन्फ्लुएन्स गर्न पाइन्थ्यो, अलिकति तपाईँको सरुवा बढेको कुराहरू गर्न पाइन्थ्यो, कहिलेकाहीँ तपाईँको सेवा सुविधाहरू तपाईँको कुनै आयोजना बन्ने बेला गाडी साडी सुविधाहरू पाइन्थ्यो, आफ्नो सचिवालयले प्रयोग गर्थ्यो, उसले प्रयोग गर्थ्यो, अहिले एनइएको एमडीले दिएन भन्ने खालका कुण्ठाका कुरा नि हुन सक्लान्। त्यस्तै त्यस्तै खालका कुराहरूले विवाद भइरहेको देखिन्छ। हुन चाहिँ कुलमान सरको पनि अब उहाँले, उहाँ हजुरले पनि भन्नुहुन्थ्यो, म एकदम नोटिस गर्छु, कुलमानजीले एकचोटि तपाईँको एनइएको एमडी भएपछि त्यहाँ रिपिट गर्नु दोहोऱ्याउनु हुँदैन, तपाईँको प्राधिकरणको चाहिँ
क्षमता छ भने नेमानीमा गएर बनाइदिए हुन्छ भन्ने कुरा थियो मेरो।
त्यो हजुरको कुरा थियो, म पनि त्यही कुरालाई समर्थन गर्छु। कुलमान सर पनि अब चाहिँ उहाँले आराम लिँदा राम्रो हुन्छ। उहाँले पनि के भन्दा एज अ इलेक्ट्रिकल इन्जिनियरको रूपमा त्यहाँको ट्रान्समिसन लाइन डिस्ट्रिब्युसन संरचनाहरू बनाउन व्यवस्थित गर्न भूमिका खेल्नुभयो। तर मार्केट क्रिएसन गर्नलाई, जस्तो कि मार्केट क्रिएसन गर्नलाई भनेको चाहिँ अब निजी क्षेत्रलाई पनि ट्रान्समिसनमा लाइनमा ल्याउनको लागि अथवा तपाईँको गभर्मेन्टको पर्चेजरको मोनोपोली इन्ट्री इन गर्नको लागि, निजी क्षेत्रलाई तपाईँको ट्रेडिङमा पनि ल्याउनको लागि चाहिँ उहाँको नेतृत्वले पनि र उहाँ जसै ग्रोन भएर आउनुभयो, उहाँले जस्तो कर्मचारी सङ्गठनहरू जितभित्रको सङ्गठनहरू संरचना छ, उहाँ जे कुराबाट बाँधिनु भएको छ, उहाँले चाहिँ अब धेरै समय एनइएमा रहिरहनु भयो भने उहाँलाई अप्ठ्यारै हुन्छ, उहाँले अब रिटायर लिनुपर्छ भने एनइएको एमडीमा अब तपाईँको प्रोफेसनल मान्छे, सरकारी क्षेत्रमा काम गरेको होइन निजी क्षेत्रमा काम गरेको मान्छे चाहिँ र त्यसले निजीको डाइनामिक्स बुझेर सकेसम्म मार्केट र जनतालाई भूमिका बढाओस् भन्ने खालको मान्छे आउनुपर्छ भन्ने लाग्छ मलाई।
अच्छा, त्यो निजीमा म आउँछु क्विकली। एउटामा चाहिँ तपाईँले त्यसमा सोच्नु भएको छ कि छैन, त्यसमा अलिकति प्रश्न पार्ने कोसिस गर्नु पऱ्यो। यो जुन अहिले ग्रे लिस्टको कुरा आयो नि त, यो ग्रे लिस्ट बारेमा तपाईँ कतिको सेन्सिटिभ हुनुहुन्छ?
होइन, ग्रे लिस्टको बारेमा त म सेन्सिटिभ भन्दा नि अब त फाइनेन्सियल धेरै इन्डिकेटरहरूलाई यस्तो यस्तो कुराहरूलाई लिएर तपाईँको सहकारीको केसहरू सबैलाई लिएर ग्रे लिस्ट आयो भन्ने खालको कुराहरू आएको छ। त्यहाँ मेजर कन्ट्रिब्युटरहरू के के छन् मैले गोडेर त हेरेको छैन। यहाँभन्दा अघिल्लो पालि नेपालको कन्ट्री रेटिङ आएको थियो, कन्ट्री रेटिङमा नेपालको रेटिङ धेरै राम्रो आएको थियो, त्यो पनि हाइड्रो पावर लिड गरेको कारणले हाइड्रो पावर पनि त्यहाँ मेन वेटेज थियो भन्ने कुरा आइरहेको थियो। र ग्रे लिस्टमा म के भन्छु भन्दाखेरि अब त्यही हामीले थाहा पाइरहेछौँ, तपाईँको यो फर्मेट हो नि त ग्रे लिस्ट।
यो त गम्भीर हुन्छ भन्छन् नि त, हुँदैन?
होइन होइन, हुँदैन। गम्भीर त यस्तो हो, उनीहरूको फर्मेटमा, उनीहरूको फाइनेन्सियल इन्डिकेटरको फर्मेटमा उनीहरूले राखेका प्यारामिटरमा हामी ग्रे लिस्ट देखियौँ। त्यही हाम्रा देशका यता यताका पैसा गयो, लगानीकर्ताको गयो भन्छौँ, त्यही तपाईँको सोर्स दिन नपर्ने, बताउन नपर्ने चाहिँ तपाईँको सिङ्गापुर कहिले ग्रे लिस्टमा पर्दैन, स्विसले ब्याङ्कमा राखेको पैसा स्विजरल्यान्ड कहिले ग्रे लिस्टमा पर्दैन, दुबई कहिले ग्रे लिस्टमा पर्दैन, नेपाल किन किन ग्रे लिस्टमा राखिएको भन्ने कुरा नै अचम्म लाग्छ। के क्राइटेरिया राखिएको र ती प्यारामिटर मात्रै हुन् त। मैले प्यारामिटरको विषयमा चाहिँ आज हजुरले यो प्रश्नको मलाई जानकारी भएको म अध्ययन गरेर आउँथेँ, आज अध्ययन गर्न सकिनँ, तर म चाहिँ त्यति सिरियस छैन।
होइन, प्यारामिटर म भनिदिन्छु नि त, जस्तो सम्पत्ति शुद्धिकरणमा भएन, जुन वित्तीय संरचनाभित्र हाम्रा इन्कमहरू आएनन्, आजबाट चाहिँ अलिअलि भन्न के थाल्यो भने सहकारीले अलिकति अव्यवस्थित गरेको हो कि र योजनाबद्ध सहकारी आएर नेपालको आर्थिक क्षेत्रलाई बिगारिएको हो कि भन्ने कुरा छ। र सबै जुन आर्थिक अनुशासनहीनता छ नि त हाम्रो यहाँ, तदनुरूपका चाहिँ नियम कानुनहरू बनेनन् र आर्थिक संरचनालाई चाहिँ व्यवस्थित गरिएन, त्यसकारण तिमीहरू सुध्रिनु पर्यो भन्ने पटक पटक उनीहरूले वार्न गरे। गएको 4-6 वर्षमा यिनीहरू पटक्कै सुध्रेनन् भन्ने कुरा छ उनीहरूको चाहिँ।
होइन, उनीहरूको कुरामा त अहिलेको यिनीहरू भनेर भन्दा को भन्ने हाम्रै राज्य हो। मैले त भन्दाखेरि उनीहरू विदेशी
अहिले यिनी 3टा प्रधानमन्त्री भने उनीहरूले।
होइन, विदेशको एङ्गलमा त हाम्रै राज्य हो, होइन, हाम्रै राज्य हो, हामी पनि राज्यकै अङ्ग हो,
होइन, कोपित भयौँ भने त भोलि समाज पर्ने भयो नि त।
समाज पर्ने भयो। र यसमा चाहिँ मलाई राज्यको अङ्गहरूको चाहिँ कस्तो लाग्छ भन्दा प्रधानमन्त्री भने पनि अहिले मैले भनिसकेँ, मैले ऐतिहासिक रूपमा यो देशलाई नेतृत्व गर्न योग्य खालको हो भन्ने कुरो त्यति म जस्टिफाई त हुन्न। तैपनि उहाँहरूले जे भने एउटा परिस्थितिमा नेतृत्व गर्नुभएको छ, केही भएर नेतृत्व गर्नुभएको छ, त्यसलाई पनि म नजरअन्दाज गर्दिनँ। त्यो हुनाले प्रधानमन्त्रीज्यूहरूले नि के सोच्नु पऱ्यो, के सिरियसली सोच्नु पऱ्यो भन्दाखेरि आफ्ना संस्थाहरूको नेतृत्व गर्नलाई विभिन्न राष्ट्र ब्याङ्क लगायत, सहकारीका लगायत, विभिन्न सेवन लगायत विभिन्न संस्थाहरूलाई नेतृत्व गर्नलाई चाहिँ यो मार्केटमा भन्ने गरिन्छ नि, यसको मान्छे उसको मान्छे विश्वासिलो मान्छे भनेर भन्दा पनि अलिक प्रोफेसनल मान्छेहरू खोजेर बुझेर चिनेर तपाईँको त्यो प्र्याक्टिस गरेर अलिकति संस्थाहरूको नेतृत्वमा लाने।
त्यो त पटक्कै भएन। अघि हामीले 3टा मन्त्रालयको कुरा गऱ्यौँ, माथिबाट थाल्दाखेरि, मन्त्रीबाट थाल्दाखेरि, तल गभर्नरसम्म आउँदाखेरि, बिमा संस्थानको प्रमुख आउँदासम्म पनि त्यो विधि त अपनाएको त पाइएन हाम्रो देशमा त।
विधि अपनाएको पाइएन भने जसले गल्ती गरेको उहाँहरूले भोग्नु होला। तर यो
होइन, अब यो त लिस्टेड भयो भने त सिङ्गो राष्ट्र पर्ने भयो त भोलि।
होइन, लिस्टेड भयो भने ठिक छ, सिङ्गो राष्ट्र पर्ने भयो भने पनि केही हुइम बन्ला नि त, राजनीतिक परिवर्तनको हुइम बन्ला, केही चेतनाको हुइम बन्ला, नेगेटिभै भए पनि त नेगेटिभ पनि त पोजिटिभ कुरा होला नि त।
होइन, यस्तो हुन्छ अरे, त्यो भयो भने तपाईँको अनुदानको जुन प्रक्रिया हो त्यो अवरुद्ध हुने, ब्याजको जुन प्रक्रिया हो त्यो बढेर जाने, पासपोर्टको जुन केपेबिलिटी हो त्यो चाहिँ डिग्रेडेड हुने। मऱ्यो नि त्यसो हो भने त हामी त।
होइन, हजुरलाई अनुदान किन चाहियो, के को लागि अनुदान चाहियो?
होइन, अनुदान त्यसो त तपाईँ देखिरहनु भएको छ त, एउटा चाहिँ अहिले युएसएडको अनुदान अवरुद्ध हुँदाखेरि यहाँ 400वटा घर चाहिँ खाली भयो भन्ने छ त, अनि तपाईँ कसरी पेट पाल्नुहुन्छ?
होइन, 400 घर खाली भएको यो कुरा अचम्मको छ। कहिलेकाहीँ हजुरले पनि इन्टरभ्यूमा लिनुभएको चाहिँ छैन हाम्रो दुर्गा प्रसाईजीको, मलाई उहाँको कुरा दुई चारवटा कुरा रमाइलो पनि लाग्छ कि।
उहाँले त भनेको भने हो 4 वर्षदेखि।
अनि उहाँले भने पनि उहाँको कति भन्ने कुराहरू ठिक भयो भने शैलीहरू अलिकति ऊ होला। मलाई के लाग्छ भन्दा काठमाडौँ त खाली भएर त के फरक पर्छ त? काठमाडौँमा अहिलेको पसलमा, ती पसलमा तपाईँको नेपालका पहाडका आएर सुन्तला बिक्री भएको छन्, सुन्तलाका जाम बिक्री भएको छन्, जुस बिक्री भएको छ, त्यहाँ किन्न आएछन्, त्यो ब्रान्डेड भएको छ। मैले भिरमौरीको कुरा, भिरमौरी आएर ब्रान्डेड भएको छ र यहाँ त 90% विदेशको सामान आएर बेच्ने पसल थियो नि, बन्द भयो कि खुले कि पैसा छैन भने होइन, रोजगारी त रोजगार
होइन, त्यो त हाम्रो रोजगारीसँग जोडियो त। अनि तिनीहरू अपराधीकरणमा लागे, समाज अव्यवस्था बिग्रियो भन्ने कुरा छ दुर्गाको त।
त्यो त समाजमा अव्यवस्था बिग्रियो त रोजगारीमा जाने यस्तो भयो कि समाजमा अव्यवस्थाको हुनको सिर्जना के भन्दा काम नगरिकन, काम नगरे पनि हुन्छ, पढाइ मात्रै हुन्छ, कागज बनाए मात्रै हुन्छ भन्ने बिग्रिएको हो। यहाँ पैसा कमाउनु चाहना हुनु खराब होइन, दलाली गर्न चाहनु खराब होइन, तर के त तिनै पैसा कमाउने कुरा पनि कानुन बनाएर कानुन अन्तर्गत रहेर गरौँ। कानुनै नबन्दा नि कति बिजनेस होला नि त, बिजनेस हुन्छ नि त। जस्तो कि कानुनभन्दा बाहिर पनि तपाईँ कुनै ट्रेडिङ गर्नु सक्छ। यहाँ त तपाईँको के हुन्छ, घर जग्गाकै विषयमा त ओपन सेक्टर जस्तै चाहिँ छ त। घर जग्गा खरिद गर्ने विषयमा नि तपाईँको एउटा भ्यालु हुन्छ, एउटा भ्यालुमा बिक्री गरिन्छ, तपाईँको थैली यसो भनिन्छ, ऊ भनिन्छ, मार्केट रेट भनिन्छ, तपाईँको गभर्मेन्ट रेट भनिन्छ। के गभर्मेन्ट रेट र मार्केट रेट छुट्याउनु पर्छ, एउटै रेट गरिदिउँ न।
होइन, त्यो त जस्तो यस्तो देखियो नि त, उद्यमबाट हेर्दाखेरि, उद्यमीहरूबाट हेर्दाखेरि पनि दुर्गा प्रसाईको पनि नाम प्रसङ्गवश आयो। जस्तो पाथिभरा केवलकै कुरा गरौँ न, त्यो योजनाबद्ध क्रमिक रूपले त्यो बनाउने ठाउँमा चाहिँ सरकार पुग्यो र त्यसको लागि एउटा उद्यमी चाहियो। अब अहिले तारो त उद्यमी छ त फेरि, अनि यो तस्कर हो, यसको ब्याङ्कको पैसा प्रयोग गर्नुहुन्न, यसलाई कालो मोसो लगाउनुपर्छ भनेपछि त अनि उद्यमीले कसरी काम गर्ने त यहाँ?
होइन, उद्यमीले कसरी काम गर्ने भन्नेमा त त्यही त भयो। उद्यमीले कसरी काम गर्ने भन्नेमै हामी क्लियर के हुनु पऱ्यो भन्दाखेरि अब यो उद्यमीमा पनि क्याटेगोराइज गरेर फेरि यहाँ कस्तो समस्या भयो भन्दाखेरि इन्भेस्टरको होइन, कोही उद्यमी पनि ब्याङ्कर हो कि इन्भेस्टर हो कि ट्रेडर हो कि होइन डेभलपर हो कि त्यो पनि क्लियर हुनु पर्ला नि त।
जस्तो के हो नि त, जस्तो दुर्गा प्रसाईको कुरा आयो, हिजो प्रधानमन्त्रीले के भने भनेदेखि मेडिकल साइन्सलाई चाहिँ कमाइ खाने भाँडो बनाइयो भने, त्यसो भने राजनीतिलाई चाहिँ के बनाएको छ त नेपालमा? गरी खाने भाँडो बनाएको छ राजनीतिलाई? सबैभन्दा बिग्रेको त राजनीति हो नि त। उहाँहरूले ती सबै पद प्रतिष्ठा बजारमा बिक्नुभएको कुरा त सत्य हो नि त। राजदूत पद किन्न पाइन्छ नि त नेपालमा, मन्त्री पनि किनबेच हुन्छ हाम्रो देशमा
होइन, यो कुरालाई त मैले अब के भन्छु भन्दा मैले एकदम म युवा पुस्ताको मान्छे, 40 वर्षको मान्छे, रमाइलो मान्छु।
मान्छे। ल भन्नु त।
मैले अघिल्लो पुस्ताकाले गाँड कुरा गरेर मैले हेरेर हा गरेर बस्छु।
होइन, त्यस्तो कोपित त देश हुने भयो भोलि अब तपाईँले देश छोडेर जानुपर्ने स्थिति बन्ने भयो।
होइन, देश छोडेर मेरो होइन
हाँसेर त पुगेन नि। आज त कति लाख, 70 लाख बाहिर भनेको छ तपाईँको उमेरको मान्छे।
होइन 70 लाख सुन्नु, 70 लाख बाहिर सुन्नु, 70 लाख बाहिर भएको नि बाहिर गएको साथीहरू पनि धेरै भेटेको छु।
हजुर,
इभन अहिले इन्डियामा पढ्ने साथीहरू देखेँ, सबै म सबै भेटेको छु।
के भन्छन् तिनीहरू? ल हेर्नु, इन्डिया सङ्कटापन्न छन्। टिभीले धमाधम कलेजहरूको चाहिँ सम्बन्धन रद्द गरेको गरेछ। एउटा चाहिँ यो केयुको भिसी नियुक्त गर्न नसकेर सुरेश राज शर्मा आ गरेर बस्नु भएको छ। अनि यो सबको जिम्मेवारी कसले लिने हो?
जिम्मेवारी त जो सरकार प्रमुख छ उसैले लिनु पर्ला, मैले किन जिम्मेवारी लिने? मैले त हेरिरहेको छु, नमिता हेरिरहेको छु सबै बेला होला।
ठिक छ, त्यसो भने म तपाईँको सेक्टरमा आउँछु। समय पनि निकै खाइँको क्या हामीले। जुन यो ऊर्जाको सेक्टर छ नि त, तपाईँ त यसमा समर्पित हुनुहुन्छ।
हजुर।
नेपालको चाहिँ के छ ऊर्जाको विगत, के छ वर्तमान, के छ चुनौती के छ नि त तपाईँले एउटा उद्यमीको हिसाबले?
नेपालको ऊर्जा चाहिँको विषयमा भन्दाखेरि मैले अब भूगोलका कुराहरू गरियो। नेपाल एकदम ऊर्जाशील मुलुक हो, शक्ति राष्ट्रको रूपमै म यसलाई स्मरण गर्न चाहन्छु। नेपालको भूगोलमा ऊर्जाको उत्पादनको सुरुवात चाहिँ चन्द्र शमशेरको समयमा चाहिँ एउटा तपाईँको दरबारमै सिंहदरबारमा बाल्ने भन्ने सिम्बोलिक सुरुवात गरिएको हो। त्यसपछि विभिन्न तपाईँको तरिकाले तपाईँ विभिन्न आयोजनाहरू विभिन्न मित्र राष्ट्रसँग दौत्य सम्बन्ध हुँदै तिनी मार्फत पनि निर्माणाधीन भए, निर्माण भए। लगभग मोटामोटी सरकार र निजी क्षेत्र अथवा तपाईँ विभिन्न दात्री निकाय र सरकारी मात्रै भएर 2049 सालसम्मको समय चल्यो भने 49 साल पछाडिको समय चाहिँ नेपालको ऊर्जा उत्पादनमा निजी क्षेत्रको पनि प्रवेश भयो।
आयो।
त्यहाँभन्दा अगाडिको टाइमलाइनलाई एउटा टाइमलाइन हेरौँ भने त्यहाँभन्दा पछाडिको टाइमलाइनलाई एउटा टाइमलाइन हेरेर विशेष त म पुरानो 49 सालभन्दा अगाडिको भन्दा नि पछाडिको के हुँदै आयो, कसरी विकसित हुँदै आयो र ऐन निकाल्ने, ऐन नयाँ ऐन बनाउने भन्दै पनि किन ऐन टुङ्गिन सकेन, ऐनमा किन तपाईँको निजी क्षेत्रको पनि सहमति हुन सकेन र तपाईँको एउटा आम सहमति बन्न सकेन, निजी क्षेत्रको मात्रै नभनौँ आम सहमति बन्न सकेन भन्ने कुरामा केन्द्रित हौँ। 49 सालपछि निजी क्षेत्र आएपछि ऐनले व्यवस्था गर्यो, 2050मा नियमावली आयो, पछि चाहिँ तपाईँको लाइसेन्स दिने प्रक्रिया बनाइयो विद्युत विकास केन्द्र मार्फत, पछि विद्युत विकास विभाग हुँदै, अनि त्यसपछि एउटा पिपिए गर्ने कन्सेप्टमा गइयो। पावर पर्चेस भनेको चाहिँ बनेको आयोजनाले यसरी तपाईँको बिजुली खरिद गर्ने भन्ने एउटा फ्रेमवर्क बनाइयो। त्यो फ्रेमवर्क पछि फेरि तपाईँको फाइनेन्सियल क्लोजर यसरी गर्ने भन्ने फ्रेमवर्क बन्यो। त्यो क्लोजर अनुसार पहिला नै सरकारी तपाईँको अथवा एनई अथवा सरकारी क्षेत्रमै काम गरेका इन्जिनियरहरूसँग फर्मेटमा रिफरेन्स दिएर आयोजनाहरू निर्माण भए, सम्पन्न भए। सम्पन्न भएको समयमा कति आयोजनाले डिभिडेन्ड खुवाउन सके, कतिले खुवाउन सकेनन्, तर निजी क्षेत्रले अहिले मोटामोटी नेपालको ऊर्जा उत्पादनमा 80% भूमिका खेलिरहेछ भने लगभग सरकारी क्षेत्रको 20% भूमिका छ।
20%। त्यसको लागि यत्रो महँगो विद्युत प्राधिकरण किन चाहियो त्यसो भने?
विद्युत प्राधिकरणको पनि समस्या के भयो भन्दाखेरि उसका आफ्नै उत्पादनमा 20% फेरि यस्तो हो नि त, विद्युत प्राधिकरण डिस्ट्रिब्युसन र ट्रान्समिसनलाई विद्युत ट्रान्समिसन सबै उसको, डिस्ट्रिब्युसन सबै उसको भने अब चाहिँ तपाईँको नयाँ विद्युत विधेयकमा परिकल्पना गरिएको चाहिँ ऊर्जा उत्पादनमा तपाईँ निजी क्षेत्रको भूमिका बढे जस्तै ट्रान्समिसन र डिस्ट्रिब्युसनमा निजी क्षेत्र ल्याउनु पऱ्यो, ट्रेडिङमा पनि ल्याउनु पऱ्यो भन्ने कन्सेप्ट त हो।
20%को त कुरा रहेछ। ट्रान्समिसन सबै उसैको हुन्छ।
तर त्यो ल्याउँदाखेरि ऊर्जा उत्पादनमा चाहिँ नेपाली निजी क्षेत्रलाई नजरअन्दाज गर्ने, लगानीको संरक्षण नगर्ने र तपाईँको त्यही ठाउँमा चाहिँ जति विद्युत ऐन 2049बाट व्यवस्था भएको त्योभन्दा पनि पश्चगामी गएर निजी क्षेत्रका सम्पत्तिमा पनि राज्यको अधिकार हुने तरिकाले ट्याक्स तिरेर त राज्यको जमिन त ट्याक्स तिरेर त जनताले उपभोग गर्न पाउनु पर्यो। खोलामा ट्याक्स तिरेर लिन्छु भनेको लाइसेन्समा लाइसेन्स पिरियड सकिएपछि पनि त्यति बेला त्यति बेलाकै खालको सम्झौता गरेर त निजी क्षेत्रलाई चलाउन दिनु पर्यो। पुरानो ऐनमा त्यही व्यवस्था थियो, तर अबको ऐन जुन विधेयक बनाएर ल्याइयो विधेयकमा चाहिँ त्यस्ता तमाम कमजोरीहरू छन्। र तपाईँको विधेयकमा पनि के भयो भन्दाखेरि विधेयक ड्राफ्ट गर्ने समयमा जुन मन्त्रालयमा बस्ने सचिव, सहसचिव र मन्त्रालय मार्फत निर्माण भएको कमिटीले चाहिँ विधेयक ड्राफ्टको समयमा, छलफलको समयमा चाहिँ हामीलाई मन्त्रालयमा हामीलाई हाम्रा रिभ्यू लिने सुन्ने गरेन, पटक गर्दै गरेन।
पटक गर्दै गर्दैन।
उनीहरूलाई त यी साहुजीहरू हुन्, यी डेभलपर भनेका तपाईँ त्यति पढालेखा नै हुँदैनन्, जग्गा सग्गाको काम गर्दा गर्दै ड्याङडुङ गरे, ठेक्कापट्टा गरे, गाडी चढे चढे, हामीमा त धनी भयो भने यस्तो सोच्छन् उनीहरूलाई।
यस्तो नभन्नु न
हो त, अब भएकै पुरैको त्यही गर्छन्। कहिलेकाहीँ हाम्रै इन्जिनियर साथीहरूले भन्छन्, सर मैले त्यसलाई त्यो लाइसेन्स दिएको त अस्ति लाइसेन्स दिएको 3 वर्ष भएको छैन, म बरु त्यो यत्तिकै यहाँ तपाईँको फाइल लेखेर बसिरहेको छु, त्यो लाइसेन्स लिएपछि 3 वर्षमा भएपछि त अहिले त सर त्यो त ऊ करोडपति भएछ, गाडी चढाइदिन थालेछ, ऊ गर्न थालेछ भनेर उसैले ग्लानी महसुस गर्छ। भने त्यो ऐनको जुन इनिसियल ड्राफ्ट छ नि, इनिसियल ड्राफ्ट आउने बेलामा हामीलाई जानकारी भएन भने हामीलाई जानकारी कहिले भन्दा क्याबिनेटले पास गरेर संसदमा पुगेपछि बल्ल जानकारी भयो। अनि संसदमा बल्ल छलफल गर्दै जाऊ, हो ऐन यस्तो भएछ भनेर तिनै कर्मचारी जसले ड्राफ्ट गरे तिनै कर्मचारीले पनि अहिले हो हामी त यो कुरा मिस गरिएछ भन्छन्। भने अब हजुरले ऐन कसरी आउँदो रहेछ, के कसो हुनुहुन्छ भन्नुहोस् त, अब के भन्ने, कसलाई के भन्ने, भन्ने ठाउँै छैन। हुन फेरि ल सरकारी सेवाको कुरा खोज्दै जाने हो भने मेरै भाइ साथी पर्लान्, मेरै काका भतिज पर्लान्, कोही दाइ पर्लान्, कोही अङ्कल पर्लान्, पोलिटिसियन पनि तिनै हुन्, हजुर यही समाजकै अङ्ग हुन्। मैले भन्ने कुरा चाहिँ
होइन, मैले तपाईँलाई अघि क्लु दिँदाखेरि त्यो चिज ल्याउन चाहनु भएन नि त। मैले सुनेको के थिएँ भने सबै ऐन नियमहरू चाहिँ प्रोजेक्ट अन्तर्गत यिनीहरूले विदेशी निर्देश र इसाराबाट गर्छन् भनेर सुनेको छु मैले।
विदेशी इसारा निर्देशमा चाहिँ मोटामोटी के हुँदो रहेछ भन्दाखेरि मलाई विदेशीको कुराहरूमा चाहिँ गर्दाखेरि जस्तै नेपालका व्यवसायीहरू पनि, नेपालका उद्योगीहरू पनि, सबै हामी यहीँ काम गरिरहेका साथीहरूको पनि विदेशी मूलका नेपालमा बसेर व्यवसाय गर्ने व्यवसायी हुन्छन् नि, तिनीहरूलाई फ्रेन्डली हुने तरिकाले चाहिँ ती व्यवसायीहरूले विदेशी दूतावास नै प्रयोग गर्दा रहेछन्।
इन एनआरएन नै भन्ने कुरा आयो होइन? आयो के त?
एनआरआई होइन, एनआरआई भनेको त नन रेसिडेन्ट नेपाली भए।
अनि यी विदेशी भनेको हो नि त योभन्दा।
विदेशी मुने भन्नाको अर्थ तपाईँको जस्तो कि ऊ चाहिँ छ अहिले नेपालमा बसिरहेछ, मान्छे छ जापानिज होइन, मानव एडिबीमा छ तपाईँको जाइका भन्ने हाजु भन्ने कुनै कम्पनी छ, ऊ नेपालमा रेगुलर ठेक्कापट्टा गर्न चाहिरहन्छ। एउटा ठेक्का सकिएपछि उसले के भन्छ भन्दा उसले प्रोजेक्ट सोजेक्ट बनाउँछ, अर्थ सब रेडी गर्छ। रेडी गरेर सकेपछि के भन्छ भन्दा गभर्मेन्टमा बसेका मान्छेहरूलाई, मन्त्री प्रधानमन्त्रीहरूलाई ल एडिबी यो प्रोजेक्ट गर्नु पऱ्यो, यो टनल यहाँ यो बनाउनु पऱ्यो, यो टनल बनाउने हो भने चाहिँ एडिबीले यति रकम दिन्छ, रकम दियो भने ठेकेदार मै हुन्छु, कन्सल्टेन्ट मै हुन्छु।
ए
उसले प्लानिङ गर्छ, सब गभर्मेन्टको राज्य सत्तालाई नै प्लानिङ गरेर तपाईँको ऋणको भारी बोकाइदिन्छ।
हामी चाहिँ क्लियरिकल र मजदुरी मात्रै।
हामी चाहिँ क्लियर गर्छ मजदुरमा त्यसै खुसी हुन्छौँ, एकचोटि जापानमा प्लेन टिकटमा खुसी हुन्छौँ, एकचोटि सिङ्गापुर जानेमा खुसी हुन्छौँ, उसले घुमाइदिन्छ सिङ्गापुर, जापान लैदिन्छ, अमेरिका लैदिन्छ, घुमाइदिन्छ। उसको प्लानिङ के हुन्छ भन्दा उसको बिजनेस बढ्न पऱ्यो भन्न खोजेको नेपाली भूमिलाई, नेपाली जमिनलाई प्रयोग गरेर चाहिँ नेपालको हितमा भन्दा पनि बाह्य चिजको बढी हितमा काम भइरहेको हो कि कति ठाउँमा भन्ने जस्तो लाग्छ मलाई। त्यो साङ्केतिक रूपमा भन्दाखेरि मैले अब नेपालको भूगोल नै बसेर कति भन्न उपयुक्त हुन्छ हुन्न, कति कुरा कुटनीतिक कुरा नै हुन्, परराष्ट्रका कुरा नै होलान्, तर त्यसरी कति ठाउँमा दुरुपयोग भइरहेको, मिसबिहेभ भइरहेको चाहिँ मैले महसुस गर्छु।
अब हामी अन्तमा नै छौँ। वास्तवमा तपाईँलाई केही यो भन्नु पाए हुन्थ्यो, सोधिएन भन्ने खालको केही छ त्यस्तो भन्न लायकको तपाईँको?
सोधिएन अथवा भन्न पाइएन भन्ने कुरामा मलाई खासै केही चाहिँ छैन, तर म हजुरले जुन इन्टरभ्यू लिएर रूपान्तरण भन्ने कार्यक्रम चलाउनु भएको छ, समाजको रूपान्तरणको एङ्गल हेरिरहनु भएको छ भने यस्तो बहसहरू, यस्तो सोचहरू चाहिँ विभिन्न आयाममा लिँदै जानुहोस्। मोटामोटी सरकारकै अब पक्षमा हेर्ने हो भने पनि मलाई के लाग्छ भन्दा सरकारका मन्त्रालयहरूको फ्रेमवर्क, कार्य सञ्चालन नियमावली लगायतका कुराहरू चाहिँ हामी जनतालाई सहज हुने भन्दा पनि सरकारको डकुमेन्टेसन राख्न सहज हुने तरिकाले निर्माण गरिएको हुनाले अलिकति यो विषयमा चाहिँ अलिकति गम्भीर व्याख्या पनि होस् र अलिकति हामीले चाहिँ अघिल्लो पुस्तालाई तपाईँको दोष लाउने भन्दा नि अब फर्गिभ गर्ने तरिकाले अथवा त उहाँले जति जान्नुभयो त्यति गर्ने तरिकाले जाउँ। अब उहाँहरू भ्रष्टाचारी हुनुभयो, यो हुनुभयो, यस्तो हुनुभयो भन्ने शब्दहरू चयनहरू भन्दा पनि उहाँहरूले चाहिँ अलिकति चाँडो पैसा कमाउनु खोज्नुभयो, अलिकति तपाईँको ट्याक्स तिर्दा तपाईँ विधि मिलाएर कमाउन खोज्नु भएन। अलिकति नेपाली इकोनोमी, इन्फर्मल इकोनोमी 40%बाट जिरो बनाउनुपर्छ भन्ने भएन, 40-45 भन्ने गर्नुहुन्छ। अहिले चाहिँ 40% जिरो होइन, 40-45बाट चाहिँ घटाएर 40मा ल्याउँ, 40बाट 35मा ल्याउँ भनेर रियलिस्टिक गर्दै आउँ। हामीले पनि गरेका लेनदेनहरू, कारोबारहरू छन् भने त्यसलाई पनि अलिकति कानुनको दायरामा ल्याएर ट्याक्स तिर्नुपर्ने ठाउँ तिरेर राज्यलाई पनि सजिलो बनाइदिएर राज्यलाई पनि इन्गेज गरेर राज्यमा आफू पनि इन्गेज भएर
राज्यले हामीलाई पनि अलिकति आरक्षण संरक्षणको विधिबाट
आरक्षण संरक्षण गरेर नेपाली व्यवसायीलाई, नेपाली उद्योगीलाई, नेपालमा उद्यम गर्नेलाई संरक्षण गर्ने तरिकाले सोच दिएर अगाडि बढ्ने अभियानमा अगाडि लाग्नेमा हजुरको पनि साथ सहयोग र आशीर्वाद हुन्छ भन्ने अपेक्षासहित हजुरले कार्यक्रम बोलाउनु भएकोमा हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु।
मलाई एकदम खुसी लाग्यो तपाईँले आफ्नो मनको कुरा भन्नुभयो। वास्तवमा उद्यमशीलता महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ लगानी सुनिश्चितता चाहिन्छ। लगानीकर्ताले जे जोखिम बेहोर्नु परिरहेको हुन्छ त्यो भयो भनेदेखि उनीहरूमा उत्साह आउँदैन। उल्टो बदनाम गर्ने मेडिकल माफिया, हाइड्रो विद्युत माफिया, केबुल कार माफिया भनेर जरैबाट हाम्रा उद्यमीहरूलाई दुरुत्साहन गर्ने जुन एउटा अभियान जस्तोमा आनन्द मान्ने जुन एउटा अपसंस्कृति छ त्यसमा हामी पुनर्विचार गरौँ भन्छु म साथीहरूलाई, सारा दर्शकहरूलाई पनि। युवा उद्यमी हाम्रो मिथुन पौडेलजी हामीसँग जोडिएर अब उमेरले पनि युवा, व्यवसायले चाहिँ गतिशील एउटा क्षेत्रमा लाग्नु भएको छ। अब यो हाइड्रो क्षेत्रमा 80% भनेको त ठुलो कुरा हो। मैले हिजो एउटा तथ्याङ्क देखिरहेको थिएँ, चान्चुन 15 खरब लगानी छ भन्ने सुनेको छु यसमा। र उद्यमीहरूका सबै घर जग्गाहरू अहिले पनि ब्याङ्कमा छन्। ब्याङ्क चाहिँ लिलामी गर्न पाउनमा गौरव गर्छ, यो होइन। लिलामीबाट चाहिँ सम्पत्ति उपर गर्छु भन्ने कुरा उद्यमशीलतालाई दुरुत्साहन गर्ने कुरा हुन्छ। नेपाल सरकारले यी सब कुराहरू सुन्ने नै छ। अर्को हप्ता फेरि हामी यसरी नै उपस्थित हुने नै छौँ। आज चाहिँ सिङ्गो क्रुसहित म माउन्टेन टेलिभिजनबाट बिदा चाहन्छु, तर यो टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता भेटौँला। नमस्ते।